संसदका दुवै सदनबाट पारित भएको चिकित्सा शिक्षा विधेयकका कतिपय प्रावधानप्रति असन्तुष्ट डाक्टर गोविन्द केसीले 16औं पटकको अनसन नागरिक समाजका अगुवाको आग्रहमा 24 दिनपछि टुङ्गाए। उनले थालेको चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको आन्दोलनबाट के प्राप्त भयो र कुन कुन मुद्दा सम्बोधन हुन बाँकी छन्?
विश्वविद्यालय पदाधिकारीको तजबिजमा मेडिकल कलेजको सिट निर्धारण गर्ने परिपाटी डाक्टर केसीको अनसनले अन्त्य भयो। 2069 सालको सत्याग्रहबाट केसीले उठाएको यो मुद्दा सम्बोधन गर्न मेडिकल काउन्सिललाई दिएको यो अधिकार अब भने चिकित्सा शिक्षा आयोगले प्रयोग गर्नेछ। विश्वविद्यालयले दिने जथाभावी सम्बन्धनमा पूर्णविराम लगाइएको छ। प्रति विद्यार्थी 1.25 करोडसम्म शुल्क असुल्ने मेडिकल कलेजलाई 38.5 लाख रुपियाँसम्मको सीमा तोकिएको छ। आफू खुसी गर्ने भर्ना प्रक्रिया बन्द गरी योग्यता क्रमको आधारमा भर्ना सुरु भएको छ। प्रवेश परीक्षामा हुने चलखेल रोक्न एकद्वार नीति ल्याइएको छ। साथै सरकारी मेडिकल कलेजका 75% विद्यार्थीले पैसा तिर्नुपर्ने छैन, त्यो राज्यले बेहोर्नेछ। साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने सुनिश्चितता भएको छ।
यो चाहिँ एउटा माइलस्टोन नै हो नेपालको डेभलपमेन्टमा। जनताको संविधान आउन 70 वर्ष लाग्यो, जनताको लागि चिकित्सा शिक्षा आउन 7 वर्ष मात्रै लाग्यो। तर त्यसमा खास योगदान चाहिँ अब डाक्टर केसीकै छ।
डाक्टर केसीको अहिंसात्मक आन्दोलनकै कारण माध्यममा कार्यरत चिकित्सा शिक्षा जाँचबुझ आयोग, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूका कानुन संशोधन आयोग लगायत संरचनाले काम गरेका छन्। माध्यममा कार्यदलका धेरै सुझाव कार्यान्वयन भए पनि न्यायिक जाँचबुझ आयोगका सिफारिस भने लत्याइएको छ। सिटिभिटीका स्वास्थ्य कार्यक्रम चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकार र एक विश्वविद्यालय अन्तर्गत बढीमा 5वटा मेडिकल कलेजको मापदण्ड सम्बन्धी माग भने पूरा भएनन्।
43जना कि कति छन्, उहाँहरूलाई चाहिँ अब कारवाही गर्ने भन्ने कुरा चाहिँ अब त्यो अहिले कस्ता कस्ता ठुला ठुला काण्डहरू त छोपिएको अवस्थामा त्यसलाई कारवाही गर्न यो सरकारले सक्ला जस्तो प्रत्याभूति दिन सक्छ जस्तो लाग्दैन मलाई। त्यही भएर नि सर अलिक चिन्तित हुनुहुन्थ्यो यो विषयमा चाहिँ।
10 वर्षभित्र मेडिकल कलेज गैर नाफामुखी हुने कानुन ल्याइएको छ, तर यी उपलब्धिबाट राष्ट्र र लक्षित वर्गले लाभ पाउने कुरा भने राजनीतिक नेतृत्वको इमानमा नै भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।